नमस्ते साथीहरू, म शङ्कर सुनार। एकैछिन तपाईँहरूले यो भिडियो हेर्नुहोस् त। यो भिडियो हेरेर म एकदमै सलोड गर्न चाहन्छु कि यो दादालाई। किन भन्नुहुन्छ भने यी दादाले केही दिन अघि यिनी आमाको भिडियो बनाएर सामाजिक सञ्जाल टिकटक, फेसबुक, भाइबरमा राख्नु भएको थियो र त्यो भिडियो धेरैभन्दा धेरै साथीहरूले हेरेर उहाँ आमाको दुःख बुझ्नुभयो। एउटा बाटोमा बसेर आफ्नो जीविकोपार्जन गर्नका लागि बाटामा बसेर आफूले मेहनत गरेर, भिख मागेर होइन, मेहनत गरेर एउटा सानो दोकान भए पनि चलाएर आफ्नो जीविकोपार्जन गर्नका लागि बाटोमा दोकान राखेर बस्नु भएको थियो। र त्यसै क्रममा हाम्रो यो सतीश दाई भन्नुपर्छ होइन, टिकटकमा तपाईँहरूले सतीश भनेर @सतीश भनेर सर्च गर्नुहोला। उहाँले केही दिन अघि यहाँ आमाको भिडियो बनाएर सामाजिक सञ्जालमा राख्नु भएको थियो र त्यो भिडियो धेरैभन्दा धेरै साथीहरूले हेर्नुभयो र भिडियोलाई सेयर पनि गर्नुभयो। र यिनी आमाको सहयोगको लागि देश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले धेरैभन्दा धेरै सहयोग गरेर यो आमाको नाममा भनेर सतीश दाईको खातामा राखिदिनु भएको थियो। तर एउटा राम्रो लागेको कुरा मलाई के हो भनेपछि यहाँ सतीश दादाले लोभ लालच कसैको दुःख देखाएर पैसा खान सक्नुहुने थियो, तर उहाँले त्यसो गर्नु भएन, किनकि उहाँ आमाको एकदमै दुःखदायक कथाहरू रहेछन्, उहाँ एकदमै पीडित हुनुहुँदो रहेछ। त्यसैले उहाँले भिडियो बनाएर सामाजिक सञ्जालमा राख्नुभयो र सामाजिक सञ्जालमा राखिसकेपछि त्यो भिडियो धेरैभन्दा धेरै साथीहरू देश विदेशमा रहेका दाजुभाइहरूले हेर्नुभयो र उहाँको दुःख देखेर नै उहाँको नाममा केही थोरै थोरै रकम उहाँको नाममा पठाउनु भएको रहेछ। र सबैभन्दा राम्रो लागेको कुरा के हो भनेपछि उहाँ सतीश दाईले त्यो पैसा जो आमाको नाममा आएको थियो, प्रत्येक व्यक्तिले पठाएको एक एक हिसाबको भिडियो बनाएर सामाजिक सञ्जालमा राख्नु भएको पनि छ। र म त्यसै क्रममा त्यही भिडियो लिएर म यहाँ आएको छु। एकैछिन तपाईँहरूले हेर्नुहोस्, इमान्दारी भनेको यो हो। कोही त कस्तो हुन्छन्, कसैको दुःख देखाएर पैसालाई आफूले पनि खाने र थोरै रकम जो पीडित पक्ष छ उसलाई दिने। तर उहाँको एउटा राम्रो लागेको कुरा मलाई भनेको यो हो, उहाँले प्रत्येक व्यक्तिले पैसा पठाएको नाम लिएर उहाँ आमालाई एक एक गरेर बुझाउनु भएको छ। एक एक पैसाको हिसाब उहाँले टिकटक मार्फत र युट्युबमा पनि उहाँले यो भिडियो पोस्ट गर्नुभएको थियो र मैले यो भिडियो एकदमै मन परेर मैले भिडियो बनाएर लिएर आएको छु। हजुरलाई मन पर्यो भने भिडियोलाई सेयर गर्नुहोला र यो दाईको लागि के भन्न चाहनुहुन्छ एकदमै सल्युट गर्न चाहन्छु है यहाँ सरलाई।
पैसा पठाइदिएछ।
यो हावा पसेर आँखा
हजुर, हजुर। दुखिरह, त्यो पनि जाउँला नि एक दिन, होइन? तपाईँ र म हस्पिटल जाउँला।
हुन्छ।
आज नि पैसा पठाएको छ रोशनी गुरुङले 2000।
हजुर।
2000, अनि अनिल श्रेष्ठले 3010।
हजुर।
अनि त्यसपछि असीम खड्काले 4000, होइन?
हजुर।
अनि सूर्य राईले 5000।
हजुर।
अनि त्यसपछि गह मगरले 4000। अनि सम्झनाले 3000।
हजुर।
अनि रेबिका राईले 10,000।
10,000।
हजुर, धेरै माया गर्नुभएको छ। अनि रञ्जन थापाले 3000। अनि त्यसपछि कल्याण भण्डारीले चाहिँ 1000, उसलाई पनि गाह्रो छ अरे।
होला।
हजुर। अनि प्रकाश नगर्की भने मैले चिन्ने दाइ कि अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले चाहिँ 8473 रुपियाँ पठाउनु भएको छ। त्यसमा मैले 20 रुपियाँ थपिदिएर 500 भएछ।
बाबु।
हस्, हस्। हजुर। अनि एकजना गुरुङ दिदी भन्नेले चाहिँ 5000। भनेपछि यो टोटल चाहिँ 47, 45, 47,500 रुपियाँ हुन्छ।